यो कैलालीको लम्कीचुहा नगरपालिका वार्ड नम्बर 6 तिलखामा उषा देवी खड्काले सञ्चालन गरेको बोइलर कुखुरा फर्म हो। 6 वर्षदेखि सञ्चालनमा रहेको कुखुरा पालन व्यवसायबाट उनले वार्षिक लाखौं रुपैयाँको आम्दानी गरिरहेकी छन्। कुखुरा पालन व्यवसायसँगै उनले तरकारी खेती, बङ्गुर पालन र बाख्रा पालन व्यवसाय समेत सञ्चालन गरिरहेकी छन्। अन्य व्यवसाय भन्दा कम दुःख गर्नु परे पनि कुखुरा पालन व्यवसायबाट आफूहरूले राम्रो आम्दानी गरिरहेको उनको भनाइ छ। यही व्यवसायको आम्दानीबाट उनले आफूले घर व्यवहार सबै सञ्चालन गरिरहेको बताएकी छन्।
कुखुराबाट त राम्रो छ सर, त्यही दुःख पनि त्यति छैन कुखुरामा, अनि फाइदा पनि राम्रै छ। अहिलेसम्म घाटामा गएको छैन, राम्रै चलिरह। यही कुखुरा पालनले घर व्यवसाय सबै चलिरहेछ सर अहिले हाम्रो।
यो व्यवसायबाट घर व्यवहार सबै यो कुखुराबाट धान्नु भएको छ है?
सबैबाट चलिरहेछ हजुर।
के के छ पारिवारिक अवस्था? पहिला 6 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो छ भन्नुहोस् त।
6 वर्ष अगाडि एक्लै बुवाले कमाउनुहुन्थ्यो होइन, त्यही पनि अब यहाँ जागिर थिएन, इन्डिया गएर कमाउनुहुन्थ्यो। इन्डियाबाट कमाएर उताबाट पठाएर हामीले अब त्यही खाएर बसेका थियौँ, केही कामै थिएन। आफ्नो जग्गा जमिनहरू पनि सबै बटैया दिएर त्यही खाएर बसेका थियौँ। त्यसपछि अब बिस्तारै संस्थामा लाग्यो सर, त्यहाँबाट ऋण सिन लिन सुरु गरियो, सानो सानो पहिला गरियो। त्यसपछि अहिले गर्दा गर्दै यति ठुलो 1200 चल्ला पाल्छौँ सर अहिले हामीले। पहिला 1000 पाल्थ्यौँ, अहिले थपेर फेरि 1200 चल्ला पाल्छौँ।
6 वर्ष अघि घरको एउटा सदस्यको कमाईले मात्रै घर खर्च धान्नुपर्ने बाध्यता रहेकोमा अहिले भने घरका प्राय सबै सदस्य स्वरोजगार बनेका छन्। किसान बहुउद्देश्यीय सहकारी संस्थाबाट ऋण लिएर सानो लगानीबाट सुरु गरेको उनको ब्रोइलर कुखुरा फर्ममा अहिले भने 1200 कुखुरा उत्पादन गर्ने क्षमता विस्तार भएको छ। सहकारीले आफ्नो व्यवसाय विस्तारमा निकै सहयोग गरेको उनको भनाइ छ।
तिनीहरू ठुलो भएपछि अझै ठुलो व्यवसाय गरौँला भन्ने सोच छ। मेरो खेत उता छ सर, बाटो छैन खेतमा, अनि खेतमा बाटो उता निकासा भइसकेको भए म उतै दुई तिनवटा अझै खोड बनाएर बस्थेँ जस्तो लाग्छ क्या मलाई आफै।
अझै थप्ने योजना?
अझै थप्ने योजना छ सर।
सुरुमा लगानी गर्ने रकम थिएन, बिना धितो किसान सहकारीले ऋण उपलब्ध गराएपछि सोही रकमबाट आफूले व्यवसाय सुरु गरेको उनको भनाइ छ। आम्दानी बढ्दै गएपछि ऋण समेत चुक्ता गर्दै गएको र कारोबार निरन्तर गर्दै गएको उनको भनाइ छ। सुरुमा थोरै चल्ला राखेर उत्पादन सुरु गर्यौं, उनले भनिन्। व्यवसायबाट राम्रो उत्पादन हुँदै आम्दानी समेत बढ्न थालेपछि कुखुरा फर्म विस्तार गर्दै लग्यौं। अहिले कुखुरा फर्मबाट राम्रो आम्दानी भइरहेको छ। कुखुरा फर्मको काममा परिवारका अन्य सबै सदस्यले समेत सहयोग गर्ने गरेको उनको भनाइ छ। कुखुरा फर्मसँगै उनले घर छेउमै सानो बङ्गुर फर्म समेत सञ्चालन गरिरहेकी छन्। बङ्गुरबाट पनि राम्रो आम्दानी हुने गरेको उनको भनाइ छ। उनले बारीमै कागती खेती पनि सञ्चालन गरिरहेकी छन्। कागती बेचेर समेत उषा देवीले आम्दानी बढाइरहेकी छन्। व्यवसायबाटै आम्दानी गरेर उनले जग्गा खरिद गरेकी छन्। सोही जग्गामा तरकारी खेती गरिरहेकी छन्। मौसमी र बेमौसमी तरकारी खेतीबाट समेत उनले मनग्गे आम्दानी गरिरहेकी छन्। उषा देवीले बाख्रा पालन समेत गरिरहेकी छन्। नजिकै जंगल भएकोले बाख्रा पालन र भैँसी पालन व्यवसायमा समेत उनलाई सहज भइरहेको छ। आफ्नै व्यवसायबाट आम्दानी गरी उनले आफ्ना छोराछोरीको पठन पाठनसँगै घर खर्च र जीविकोपार्जन सहज ढङ्गले गरिरहेकी छन्। मेहनत गरे स्वदेशमै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेकी छन् उषा देवी खड्का। सहकारीले अझ सहयोग गरे र आफूले थप मेहनत गरी कुखुरा फर्म र कृषि फर्म कर्मलाई समेत थप विस्तार गर्ने उनको योजना छ।